नमस्कार, यो आकाशवाणी खरसाङ हो। प्रादेशिक समाचार उषा किरणबाट सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। मुख्यमन्त्री ममता ब्यानर्जीले आगामी 19 दिसम्बरको दिन कोलकाताको पार्क स्ट्रीटमा क्रिसमस कार्निभलको उद्घाटन गर्नुहुनेछ। पश्चिम बंगाल सरकारले अवैध निर्माणमा रोक लगाउनका लागि सबै नगरपालिकामा आवास निर्माणको अनुमति दिन नयाँ समिति गठन गर्ने भएको छ। जीटीएका प्रमुख कार्यपाल अनित थापाले आज प्रेस क्लब अफ खरसाङको कार्यालय उद्घाटन गर्नुभयो। नेपाली भाषाका लागि वर्ष 2024 को साहित्य अकादमी पुरस्कार सिक्किम निवासी साहित्यकार युवा बराललाई उहाँको कथा संग्रह छिचिमिराका लागि प्रदान गर्ने घोषणा गरिएको छ। प्रोफेसर डाक्टर तेजीमाला गुरुङ नाग दार्जीलिङ हिल युनिभर्सिटीको उपकुलपतिको पदमा नियुक्त हुनुभएको छ। अब समाचार विस्तारमा। मुख्यमन्त्री ममता ब्यानर्जीले आगामी 19 दिसम्बरको दिन कोलकाताको पार्क स्ट्रीटमा क्रिसमस कार्निभलको उद्घाटन गर्नुहुनेछ। यो कार्निभल 30 दिसम्बरसम्म जारी रहनेछ। कार्यक्रममा चर्चित गायक रेमो फर्नान्डिसले गीत प्रस्तुत गर्नेछन्। राज्यका पर्यटन, सूचना तथा संस्कृति मन्त्री इन्द्रनील सेनले सो जानकारी दिनुभएको छ। पार्क स्ट्रीट र एलेन पार्क रंगीन बत्तीहरूले सजाइनेछ। 20 दिसम्बरमा रेमो फर्नान्डिसका गीतहरू महोत्सवको मुख्य आकर्षण हुनेछन्। कार्यक्रममा एङ्ग्लो इन्डियन खाना र विभिन्न सांस्कृतिक प्रस्तुतिहरू प्रस्तुत गरिनेछ। यो कार्यक्रम 2011मा मुख्यमन्त्री ममता ब्यानर्जीको पहलमा सुरु भएको थियो भने यसपटक यसको 14औं संस्करण मनाइँदैछ। पश्चिम बंगाल सरकारले अवैध निर्माणमा रोक लगाउन सबै नगरपालिकामा आवास निर्माणको अनुमति दिन नयाँ समिति गठन गर्ने भएको छ। यस उद्योगले अवैध निर्माणलाई रोक मात्र नलगाएर राजस्वमा समेत वृद्धि हुने सम्भावना रहेको छ। प्रदेश सरकारको यो निर्णयले ठूलो मात्रामा आवास निर्माण भइरहेका सबै नगरपालिकामा प्रत्यक्ष असर पर्ने बताइएको छ। केही महिना अघि अधिकारीहरूसँगको बैठकमा यस विषयमा मुख्यमन्त्री ममता ब्यानर्जीले असन्तुष्टि व्यक्त गर्नुभएको थियो। त्यसपछि निर्माण अनुमति प्रक्रियामा केही हेरफेर गरिँदैछ। नयाँ नियम अनुसार नगर पार्षदहरूको भूमिका सीमित गरिएको छ। हालसम्म नगरपालिकामा काउन्सिलर बोर्ड मार्फत आवास निर्माणको अनुमति दिइने गरेको थियो, जसमा पार्षदको भूमिका महत्वपूर्ण थियो। तर अहिले यो व्यवस्था खारेज भएको छ। त्यसको स्थानमा नगरपालिकाका पदाधिकारीहरूलाई लिएर नयाँ समिति गठन गरिने भएको छ। गोर्खाल्याण्ड क्षेत्रीय प्रशासनका प्रमुख कार्यपाल अनित थापाको बाहुलीबाट आज प्रेस क्लब अफ खरसाङको कार्यालय उद्घाटन गरियो। खरसाङको मोटर स्ट्यान्ड नजिक क्लर्क टावरको दोस्रो तलामा प्रेस क्लब अफ खरसाङको नयाँ कार्यालय उद्घाटन गरिएको छ। पण्डितद्वारा मन्त्रोच्चारण गरेपछि जीटीएका प्रमुख कार्यपाल अनित थापाले रिबन काटेर कार्यालयको उद्घाटन गरे। यस अवसरमा प्रेस क्लब अफ खरसाङको सभापति एवं वरिष्ठ पत्रकार मुरालीलाल पञ्चम, उपसभापति राजेन तामाङले धूपदीप प्रज्वलन गरी पूजा अर्चना गरेका थिए। अब उपरान्त सोही कार्यालयमा नै पत्रकार सम्मेलन गरिने भएको छ। प्रेस उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै जीटीएका प्रमुख कार्यपालले खरसाङमा सानो भए पनि पत्रकारहरूको कार्यालय उद्घाटन गरिएकोमा खरसाङका पत्रकारहरूलाई शुभकामना दिनुभएको छ। उहाँले सभ्य समाज निर्माणमा पत्रकारहरूको महत्वपूर्ण योगदान रहेको बताउनुभयो। साहित्य अकादमी नयाँ दिल्लीमा यस वर्षको अकादमी पुरस्कारको घोषणा गरिएको छ। यो पुरस्कार देशको 21वटा मान्यता प्राप्त भाषाका साहित्यकारहरूलाई प्रदान गरिने गरिन्छ। यसै क्रममा नेपाली भाषाका लागि वर्ष 2024 को साहित्य अकादमी पुरस्कार सिक्किम निवासी साहित्यकार युवा बराललाई उहाँको कथा संग्रह छिचिमिराका लागि प्रदान गर्ने घोषणा गरिएको छ। प्रोफेसर डाक्टर तेजीमाला गुरुङ नाग दार्जीलिङ हिल युनिभर्सिटीको उपकुलपतिको पदमा नियुक्त हुनुभएको छ। एक समृद्ध शैक्षिक पृष्ठभूमि, शिक्षण र अनुसन्धानमा व्यापक अनुभवको साथमा डाक्टर नागले विश्वविद्यालयमा महत्वपूर्ण योगदान पुर्याउने अपेक्षा गरेको छ। भारत अनि उत्तरपूर्वी भारतको आधुनिक इतिहासका प्रख्यात विशेषज्ञ डाक्टर नागले पीएचडी अनि एमफिलका विद्यार्थीहरूको पर्यवेक्षण गरिसक्नु भएको छ भने प्रवास, डायस्पोरा अध्ययन अनि औपनिवेशिक आधुनिकता जस्ता विषयहरूमा धेरै शोधपत्र साथै पुस्तकहरू प्रकाशित पनि गरिसक्नु भएको छ। समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ।
गोर्खा जातिको छुटेका 11 जात गोष्ठीलाई केन्द्र सरकारले विलम्ब नगरी पुनः सूचीकृत गरिनुपर्ने गोर्खा जनमुक्ति मोर्चा सहसचिव अनिल लोप्चनले माग गर्नुभएको छ। उहाँले आज कालेबुङमा पत्रकार सम्मेलनलाई सम्बोधन गर्नुहुँदै यसका लागि सांसद राजु विष्टको हात बलियो बनाएर सबै सरोकार पक्षहरूले केन्द्रलाई दबाव दिनुपर्ने बताउनु भएको छ। आकाशवाणी मुम्बईबाट मान्यता प्राप्त भाषाहरूका कविहरूलाई लिएर प्रत्येक वर्ष आयोजन गरिने गौरवपूर्ण सर्वभाषा कवि सम्मेलन कार्यक्रममा नेपाली भाषालाई प्रतिनिधित्व गर्दै साहित्यकार एवं वरिष्ठ गीतकार दलसिंह अकेला मुम्बई प्रस्थान गर्नुभएको छ। उहाँले भोलि 19 दिसम्बरको दिन आकाशवाणी मुम्बईको सर्वभाषा सम्मेलनमा साँझ 3 बजे नेपाली माफ गर्नुहोला अपराह्न 3 बजे नेपाली भाषी कविको रूपमा आफ्नो कविता प्रस्तुत गर्नुहुनेछ। कार्यक्रममा कवि दलसिंह अकेलाले आफ्नो कविता बुद्धत्वका पिपलहरू प्रस्तुत गर्नुहुनेछ। पुष्प हत्याकाण्डका आरोपी अरुण पोर्तेलले बेलको निम्ति उच्च न्यायालयमा गरेको याचिका खारेज भएको छ। अधिवक्ता वीरेन्द्र रसाइलीले दिनुभएको जानकारी अनुसार गत 16 दिसम्बरको दिन उच्च न्यायालयमा सुनवाई रहेको थियो भने त्यसको अगावै अरुण पोर्तेललाई पक्राउ गरिसकेको कारण अग्रिम जमानत रद्द गरिएको छ। उच्च न्यायालयको यस आदेश अनुसार अग्रिम जमानतको सुनवाई नभई नै आरोपी अरुण पोर्तेललाई पक्राउ गरिसकेको आधिकारिक पुष्टि माननीय न्यायालयले गरेको छ। अगमसिंह गिरी साहित्य प्रतिष्ठान सौरेनी मिरिकले आगामी 27 दिसम्बरको दिन भव्यताको साथमा 97औं अगमसिंह गिरी जयन्ती पालन गर्ने जानकारी प्रतिष्ठानका अध्यक्ष मनोहर शर्मा अनि सचिव अजित वियोगीले दिएका छन्। उनीहरूले बिहान 9 बजे सौरेनीको मोटर स्ट्यान्ड परिसरमा रहेको जातीय कवि अगमसिंह गिरीको शालिगमा श्रद्धाञ्जली अर्पण गरेपछि शोभायात्रा निकालिने बताएका छन्। त्यसपछि दोस्रो चरणको कार्यक्रम सौरेनी सार्वजनिक भवनमा सम्पन्न हुने जानकारी गराएका छन्। कार्यक्रममा वार्ता, बहस, वाकपटुता प्रतियोगिता, पुस्तक विमोचन, सम्वर्धना साथै मारुनी नृत्य अनि गीत संगीत प्रस्तुत हुने पनि बताएका छन्। भारतीय दलित साहित्य अकादमी नयाँ दिल्लीले यस वर्षको डाक्टर अम्बेडकर पुरस्कार दलितहरूको हितमा आजपर्यन्त कार्य गरिरहेका मिरिक नगरपालिका वार्ड नम्बर 3 निवासी दलित संग्रामी उमेश तोलाङ्गीलाई प्रदान गरेपछि आज भारतीय नेपाली गोर्खा सार्की समाज मिरिकले समाजको निजी कार्यालयमा एउटा कार्यक्रम आयोजना गरेर सम्वर्धना जनाएको छ। स्मरण रहोस्, उमेश तोलाङ्गीलाई गत 8 दिसम्बरको दिन नयाँ दिल्लीमा एक भव्य कार्यक्रममाझ डाक्टर अम्बेडकर पुरस्कार प्रदान गरिएको थियो। श्री तोलाङ्गीले यो पुरस्कारले जातिको हितमा अझ सक्रिय कार्य गर्ने ऊर्जा प्राप्त भएको बताउनु भएको छ। All Christian Minority Organisation Mirik महकुमा समितिको आयोजनामा आगामी 20 दिसम्बरको दिन मिरिक लेक साइड गार्डनमा पीस मिरिक क्रिसमस फेस्टिभल आयोजना गरिने भएको छ। यसबारे जानकारी गराउँदै अल क्रिस्चियन माइनोरिटी अर्गनाइजेशन राज्य कमिटिका चेयरम्यान सामुएल वाघ, मिरिक महकुमा समितिका अध्यक्ष किरण घिमिरे, महासचिव अजय प्रधान, केन्द्रीय कमिटिका सल्लाहकार मिका छेत्री, तराईका भाइस चेयरम्यान फिलोमन कुजुर, केन्द्रीय भाइस प्रेसिडेन्ट रेभरेन्ड डी लेप्चाले कार्यक्रममा सबैलाई सहभागी भइदिने आह्वान गरेका छन्। उनीहरूले आपसी एकता, बन्धुत्व कायम गरेर प्रभु यीशु ख्रीष्टको सुसन्देश प्रवाह गर्न कार्यक्रमको आयोजना गरेको, जसमा मिरिक महकुमाका सम्पूर्ण चर्चहरूको सहभागिता रहने बताएका छन्। पश्चिम बंगालको राजधानी कोलकाता सहित अन्य जिल्लाहरूमा चिसो लगातार बढिरहेको छ। मौसम विभाग अनुसार कोलकातामा बिहान आंशिकदेखि हल्का कुहिरो लाग्न सक्छ भने अधिकतम तापक्रम 26 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 16 डिग्री सेल्सियस रहने सम्भावना छ। यता उत्तर बंगालको दार्जीलिङ, कालेबुङ, जलपाइगुडी र कुचबिहार जिल्लाहरूमा चिसोको प्रभाव जारी रहेको छ। यी क्षेत्रमा मानिसहरूले बिहान र बेलुका अधिक चिसो महसुस गरिरहेका छन्। लिभिङस्टोन the पिसमेकरको आयोजना तथा मिलन गुरुङको पहलमा मंगलबार अप्पर रेलिङ हेम सुब खेल मैदान गुम्बाटारमा निशुल्क रूपमा स्वास्थ्य जाँच शिविरसँगै प्री क्रिसमस पालन गरिएको छ। शिविरमा कालेबुङबाट आएका डाक्टर सुभाष सेतलिङले 100 भन्दा अधिक रोगीहरूले आआफ्नो रोगहरू जाँचाए भने उनीहरूलाई निशुल्क रूपमा औषधि वितरण गरेको बताएका छन्। अन्तमा प्रमुख समाचार पुनः एकपल्ट। मुख्यमन्त्री ममता ब्यानर्जीले आगामी 19 दिसम्बरको दिन कोलकाताको पार्क स्ट्रीटमा क्रिसमस कार्निभलको उद्घाटन गर्नुहुनेछ। पश्चिम बंगाल सरकारले अवैध निर्माणमा रोक लगाउनका लागि सबै नगरपालिकामा आवास निर्माणको अनुमति दिन नयाँ समिति गठन गर्ने भएको छ।
जीटीएका प्रमुख कार्यपाल अनित थापाले आज प्रेस क्लब अफ खरसाङको कार्यालय उद्घाटन गर्नुभएको छ। अनि नेपाली भाषाका लागि वर्ष 2024को साहित्य अकादमी पुरस्कार सिक्किम निवासी साहित्यकार युवा बराललाई उहाँको कथा संग्रह छिचिमिराका लागि प्रदान गर्ने घोषणा गरिएको छ। आकाशवाणी खरसाङबाट समाचार पूरा भयो।